गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
तपाईँले हात हेर्न चाहिँ कसरी सिक्नुभयो?
अब कसरी सिकेँ भन्नु नि, मेरो सपनामा भगवान् स्वयं शिवजी आएर तेरो भविष्य उज्जवल छ, तैँले हात हेरेर खानु भन्नुभयो, मैले त्यही भएर सिकेँ।
तपाईँले भनेको साँच्चै मिल्छ त गुरु?
किन नमिल्नु नि नानी, अहिलेसम्म मैले हात हेरेको ठ्याक ठ्याक मिलिरहेछ।
अनि तपाईँले त आजैबाट हात हेर्न थाल्नु भएको होइन र?
यो जुनीमा पो त आजदेखि हेरेको त, भविष्य त म सातौँ जुनदेखि हेर्थेँ नि।
ल भनिदिनुहोस् न त, मेरो भविष्यमा के लेखेको छ?
बर्बाद भयो नानी, तिम्रो त सौतालामा जाने योग छ।
ला हो र, राम्ररी हेरिदिनु न गुरु।
हेर नानी, बर्बादै भयो नि, तिम्रो हुनेवाला केटा त अहिले पनि एउटा छोराको बाउ देखिन्छ।
लौ न गुरु, यसबाट बच्ने उपाय के होला बताइदिनु पर्यो।
हेर नानी, उपाय त छ, तर तिमीले त्यो उपाय अपनाउने जस्तो लाग्दैन मलाई।
उपाय चाहिँ के हो त्यो चाहिँ भन्नु न।
उपाय छ नानी, शनिबारको दिन पिपलको बोट मुनि जो यस्तो रामनामी ओढेर ध्यान गरेर बसेको छ उसैसँग बिहा हुन्छ तिम्रो।
ला अब यो पिपलको बोट कहाँ होला त, कहाँ खोज्न जाने? गएँ गुरु म।
होइन, यस्तो सिधा सिधा कुरा गर्दा नि बुझ्दिन भए त्यो केटीले, के हो यो?
हिजो खाएको भाँडा पनि त्यत्तिकै छ, न घरमा तरकारी छ, भात नपकाएर कहाँ गयो होला बाउ?
होइन भाइ, कता हो एक्लै बरबराउँदै हिँडेछ त।
कहाँ जानु, यसो उठेर भान्सामा गएको, न भात न तरकारी, भात तरकारी नै नपकाई बाउ कहाँ गछन् भनेर खोज्दै हिँडेको नि।
हे भाइ, अब त्यति खाना त तिमी आफै पनि पकाउन सकिहाल्थ्यौ नि।
हे तेरिका, सकिन त सकिन्छ नि, सकिन्छ भन्ने बित्तिकै काम गर्न हुँदैन रहेछ के दाइ।
किन र, आफ्नो घरको काम आफैले गर्दा के चाहिँ बिग्रिन्छ र?
हुन त के हुन्छ र दाइ, म आफैले काम गर्यो भने बाउको काम घट्छ नि, फेरि बाउको कामै केही छैन।
होइन, कामै गर्न मात्र बाउलाई घरमा राखेको हो कि क्या हो भाइले? अब त्यस्तो कामै गर्नेको खाँचो छ भने त बिहा गरे भइगयो नि।
हुन्थ्यो नि दाइ, बिहानै उठेर दैलो कसेर गर्नु पर्यो, पँधेरामा गाग्री लिएर पानी लिन जानु पर्यो, अझै घर आउँदा खोइ चिया भनेर भन्यो भने के गर्नु?
अब बुढीलाई कन्ट्रोल गर्ने त आफ्नो हातको कुरो हो नि, क्षमता हुनुपर्छ के भाइ, क्षमता।
यस्तो कुरा त दाइ बिहे अगाडि मात्रै गर्ने रहेछ, बिहे गरिसकेपछि बाघहरूलाई मैले मुसा भात देखाएको छु।
सबैको भाग्य एउटै हुँदैन नि भाइ। म त बुढीलाई पुरै कन्ट्रोलमा राख्ने हो।
हेरौँला दाइ हेरौँला, तपाईँ पनि यही गाउँमा हो, म पनि यही गाउँमा हो।
ल त ल, अनि अब कहाँ जान्छौ त बाउलाई खोज्न चाहिँ?
बाउ कहाँ नै गयो होला र, कि चौतारातिर केटी जिस्काउँदै होलान् कि भट्टीमा गएर गिलास लडाउँदै होलान्।
अब त्यही बाउको छोरा हो, बाउको बानी त कण्ठै रहेछ नि भाइलाई।
त्यति त थाहा भइहाल्छ नि हो दाइ, बाउको रुटिङै जहिले त्यही हो। ल दाइ, अहिले चाहिँ म गएँ।
तपाईँ यहाँ के गरेर बस्नुभयो?
के गर्नु बाबु, ध्यान गरेर बस्या नि।
तपाईँलाई हात हेर्न आउँछ?
अँ आउँछ।
ल मेरो हात हेरिदिनु त।
बाबुको भविष्य उज्जवल छ, बाबुको हातमा ज्योति छ। ल।
मेरो हातमा जोटी होइन, उमा छ। कस्तो बुढा रहेछ के पनि थाहा छैन।
भोलि भगवान भरोसा।
कुमारी, कति मोबाइल हेरिराखेको के? मैले लुगा धोएर सघाउन लागिसकेँ, आऊ न एकछिन पानी त हालिदेऊ।
कसरी हाल्नु पानी? यहाँ आफ्नो हातको औँला औँला दुखिरहेछ।
त्यही दुखे औँलाले मोबाइल त मजासँग थिचिरहेछौ त।
जाडोमा यही मोबाइल थुचेर त दुख्या हो।
ल ठिकै छ, लुगा चाहिँ मैले धोएँ, तिमी त्यो मोबाइल चलाइसकेपछि भाँडा चाहिँ माझ है त।
अँ, कसरी माझ्नु भाँडा? मेरो त पुरै जिउ पनि दुख्या छ। बरु छिटो भाँडा माझेर सकाउनु न, अनि अलिअलि मलाई तेल मालिस पनि गरिदिनु।
ए त्यसो भए तिम्रो जिउ पनि दुखिया छ, एकैछिन पख है त, म लुगा सुकाएर आउँछु। बिहा गरेर यस्तै ताल हो, सधैँ यही ताल हो, के गरी खानु के गरी बस्नु। बुढी बिहा गरेर सुख पाइएला, मोज मस्ती गरौँला भनेको त यस्तो ताल। चुरुक्क उठ्यो भाँडा माझ्नु परेछ, दिनभरि लुगा धुनु परेछ। अब यो मामिलाबाट कसरी छुटकारा पाइएला हे भगवान, एउटा सद्बुद्धि देऊ हे भगवान।
तेरि के बाटो छेकिरह्यो भने छोड न, टेन्सन भइरहेको बेलामा।
होइन है बुढा, जति टेन्सनले नि गाउँको विकास थोप्पो गर्न सके होइन, टेन्सन चाहिँ के कुराको हुन्छ हौ तिमीलाई?
हेर, गाउँको विषयमा त टेन्सन लिने मेरो फुर्सदै भएन। अब यो घरकै पारिवारिक टेन्सनले दिमाग पञ्चर भइसक्यो मेरो।
सन्तान सुख पाइसक्यो, दोस्रो बुढी ल्याइसक्यो, होइन के को पारिवारिक टेन्सन फेरि तिमीलाई?
त्यही कुराको त टेन्सन छ नि, तरुनी छोरीको बिहे नभएर आफ्नो चाहिँ दोस्रो बिहे भएर।
छोरीको बिहा गर्ने बेलामा के सोचेर आफूले दोस्रो बिहा गरेका थियौ र अहिले टेन्सन भयो भन्दै हिँड्नलाई?
सोच्न त के के सोच्या थिएँ, के के सोच्या थिएँ नि, तर सोच्या जस्तो नहुने रहेछ।
अब सबै कुरा तिमीले सोचेकै जस्तो भयो भने त गाउँलेहरूको त बिजोक भइहाल्छ नि।
मैले सोच्या जस्तो भएको भए त म यो गाउँलाई स्विजरल्यान्ड बनाइदिन्थेँ।
नाप्यौ बुढा, गाउँ विकासको जिम्मेवारी बोकेर श्रीमतीको टेन्सन लिएर हिँडेको छौ। अब तिमी जस्तै नेताले होला यो देशलाई स्विजरल्यान्ड बनाउने चाहिँ।
नापे नापे, यो बाटोमा ढल हाल्छु भनेर नापे, त्यो चौतारीमा पार्टी बनाउँछु भनेर नापे, त्यो डाँडोमा मन्दिर बनाउँछु भनेर नापे, कति नापे कति नापे नि। पारिवारिक टेन्सनले गर्दा केही गर्न पाएको होइन, नापेर मात्रै के गर्नु।
ल भन न त, तिमीलाई के टेन्सन पर्यो? तिम्रो टेन्सनको उपाय म बताइदिन्छु।
के को टेन्सन हुनु नि, के के नै गर्छु भनेर बुढी बिहा गरेँ। अहिले बिहानदेखि कुचो लाउनु परेछ, लुगा धुनु परेछ, भाँडा माझ्नु परेछ, गाउँको बारेमा त केही सोच्दै पाएको होइन। हो नि।
ल बुढा, तिमीलाई पारिवारिकै टेन्सन पर्यो भने एक हप्ताको लागि म तिमीलाई मेरो घरमा लगेर राख्छु। त्यस पछाडि तिमीले लुगा धुनु पनि परेन, भाँडा माझ्नु पनि परेन, टक्क बस्ने खाने हो। तर गाउँ विकासको बारेमा चाहिँ राम्रै सोच्नु पर्यो क्या अब।
हो, कस्तो मनासिब कुरा गर्यो। यसै गरी भने पनि केही त गर्नु पर्यो। अब चुनाव पनि आउनु लागिसक्यो, केही न केही त गरेर देखाउनै पर्यो नि। ल जाउँ।
ल जा,
एकदम ठिक छ, यो त सही छ।
कता हो गाउँमा नयाँ जोडी कम्मर कसेर?
घर जान लाग्यो।
तपाईँको घर त उता होइन र?
कहाँ उहाँको घर हुन्छ त, मेरो घर जानु लाग्यो नि।
किन, के छ र तपाईँको घरमा? केही प्रोग्राम आयोजना गर्नुभएको छ र?
त्यस्तो खासै केही प्रोग्राम त होइन, हाम्रो एउटा सानो मिटिङ छ।
मिटिङ? के को मिटिङ?
गाउँका यस्ता ठुला ठुला वरिष्ठ व्यक्तिहरूको मिटिङ के को लागि हुन्छ? गाउँ विकासको लागि हुन्छ नि।
वरिष्ठ व्यक्तिहरूको मिटिङ किन त घरमा? पार्टी कार्यालयमा पस्न दिएनन् कि क्या हो?
हामी पार्टीगत हिसाबमा होइन नि, व्यक्तिगत हिसाबमा मिटिङ बस्न लाग्यो।
ए ठिकै छ। अब तपाईँहरूको मिटिङ पछि त गाउँमा आमूल परिवर्तन आउँछ होला नि, होइन?
आउँछ, अब गाउँमा आमूल परिवर्तनै आउँछ। अब हाम्रो मिटिङै एकदम ठुलो ठुलो विषयलाई लिएर मिटिङ भइरहेछ।
हस् त, हजुरहरूलाई अग्रिम शुभकामना छ।
हुन त तिम्रो शुभकामना बिना नै पनि हामीले ठुलो ठुलो कामको थालनी गरिरहेकै छौँ, मिटिङ पनि बसिरहेकै छौँ, तैपनि तिम्रो शुभकामनाको लागि धन्यवाद छ।
हस् त, हजुरहरूलाई अग्रिम शुभकामना छ।
शुभकामना मात्र होइन है नमुना, तिम्रो साथ र सहयोगको पनि आवश्यकता पर्छ। अहिले चाहिँ हामी मिटिङ मात्र बस्दैछौँ, विकासको कामहरू फाइनल भएपछि तिमीलाई पनि खबर गर्छौँ।
हस्, मेरो तर्फबाट के सकिन्छ सकेको सहयोग त गरिहाल्छु नि। अहिले चाहिँ जान्छु है।
यी गाउँका भुरा केटकेटीहरूलाई राजनीतिको बारेमा के थाहा, त्यही पनि महिला।
कहाँ त्यसो मात्र भनेर हुन्छ त, गाउँको विकास निर्माणको लागि सबैजनाको समान सहभागिता चाहिन्छ के। अहिलेलाई जाउँ।
ल ठिक छ, त्यसो भए।
भोलि भगवान भरोसा।
हेलो हेलो, अँ बुढी सुन त, म पार्टीको कामले 2-4 दिनको लागि सदरमुकाम जानुपर्ने भयो। म 4-5 दिनपछि मात्रै आउँछु है त। ल ल ल ल। अब यति भनिसकेपछि 4-5 दिनको लागि त आनन्द हुने भयो नि।
अब आनन्द हुने भयो रे भन्दैमा ढुक्कै बस्ने चाहिँ होइन नि फेरि। अब यो 4-5 दिनमा गाउँको विकास निर्माणको योजना बनाउनु पर्यो। ल भन न त बुढा, गाउँको विकासको लागि पहिलो काम चाहिँ के गर्ने?
हाम्रो कामको यो गाउँपालिकामा पहिलो एजेन्डा भनेको कसैले दोस्रो बिहे गर्यो भने सबलाई प्रतिबन्ध लगाइदिन्छु म।
अरे दोस्रो बिहे गर्न प्रतिबन्ध लगाएर गाउँको विकास चाहिँ कसरी हुन्छ नि?
ए यसरी यसरी बसेपछि आनन्द विकासका कुरा गर्न पाइन्छ। घरमा बुढीसँग बस्यो भने काच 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 गरेर कुनै विकासका कामको योजना बनाउनै पाइँदैन।
ल म्यान, विकासको त कुरो गरेर कुनै फाइदै छैन नि। विकासभन्दा बरु विकासको भाइ विवेक ठिक छ नि त।
ल हामीले कहाँ त्यस्तो विकास विवश मान्छे नामको कुरा गरे हो त? हामीले त गाउँ विकासको पो कुरा गरे त।
त्यही त, बुझ्नु सुझ्नु छैन, त्यतिकै प्याच्च बोल्ने।
बोल्दैमा के भयो त? मलाई भगवान्ले सपनामा आएर तिम्रो विचार स्पष्ट छ, आँटेको कुरा फ्याट्ट बोल्दै हुन्छ भन्नुभएको छ।
भन्छन् भगवान्ले, त फट्टाले कुन चाहिँ काम बिगारिस् होला, अहिले आएर साधु बन्न खोज्ने।
त्यही त, तिमी फटालाई त तिम्रो छोरीले अघि 10 ठाउँमा खोज्दै हिँडेको थियो त।
मेरो छोराको दिमाग अलिक कमजोरै छ क्या। अनि तिमीहरू चाहिँ के गफ गरेर बसिरहेको नि यहाँ? कुमारी एक्लै घरमा छिन् कि कसो हो?
अँ एक्लै छे, त्यस्तोसँग दुईजना पनि मिलेर कसरी बस्छ होला?
बस्नेहरू त बस्थे नि, तैँले बेलैमा उछिटाइहालिस्।
ल अब यो पारिवारिक कुरा चाहिँ छोडिदिउँ, हामी त गाउँ विकासको कुरा गर्नलाई जम्मा भएको हो नि।
नभेटेको पनि धेरै भयो। अचेलभरि के गर्दैछौ नमुना?
के गर्नु र दिदी, काम छैन, दिनहरू यत्तिकै बित्दैछ।
गाविसतिर काम गर्छौ त? उहाँलाई भनेर म काम मिलाइदिन्छु नि त।
भइगयो, आफ्नो क्षमताले भ्याएसम्म खाने हो, जागिर पनि अरूको पावर लगाएर के खानु।
अब अहिलेको जमानामा पैसा र पावरले मात्रै काम चल्छ।
हुन त हो, तर म आफै केही गर्छु।
ठिकै छ, तिम्रो इच्छा त्यही छ भने त्यही गर।
अनि आज तपाईँलाई पनि फुर्सद भएछ, बलराम सर खोइ त?
खै सरकारी काम पर्यो, 2-3 दिन पछाडि मात्रै घर आउँछु भनेर जानुभएको थियो।
हो र? मैले त उहाँलाई केशव दाईसँग देखेको थिएँ।
दुवैजना सँगै गयो होला नि त।
खासै कुरा मिल्ने मान्छे त होइनन् ती दुईजना, फेरि के काम गर्न आँटेछन् सँगै?
खै मेरो बुढाको नि कुरा बुझि नसक्नु छ। चिया खान जान्छु भनेर हिँडेका, फेरि 2-3 दिन पछाडि आउँछु भनेर फोन गरे।
केटा मान्छेलाई सजिलो छ, घर आउँदिन भने भइहाल्यो। यही कुरा केटी मान्छेले भनेको भए गाउँमा 10 थरी कुरा भनिसक्थे।
के गर्नु त, केटी मान्छे भएर जन्म लिएछ।
सन्जिता, सन्जिता, एकछिन पख न यार, मेरो बाउको कुराको पछि लागेर हुन्छ?
आफूलाई त भगवानको आस्था लाग्छ, भगवानको कुरा गर्नुभयो, सपनामा भगवान आउनु भयो रे, सबै कुरा भन्नुभयो रे, अनि पत्याउनु परेन त?
तिनी एक नम्बरको विश्व फटालाई भगवानको सपना आउँछ होला त, तिनलाई राक्षसको त सपना आउँदैन।
आफ्नो बुवाको बारेमा नराम्रो कुरा गर्ने मान्छेलाई कसरी पत्याउनु त?
म त साँचो कुरा गर्ने हो, बाउको नराम्रो कुरा होस् कि साउको नराम्रो कुरा होस्।
ल ठिकै छ, सल्लाहको लागि धन्यवाद।
तिमीले मलाई धन्यवाद त भन्नै पर्दैन नि, तिमी मेरो सङ्गत मात्रै गरेर हेर न, म तिम्रो लागि यति त गरिहाल्छु नि।
तिमी गाउँकै फटा मान्छे, झन् तिम्रो सङ्गत गरेर के काम?
अब भन्नेले त के के भन्लान् भन्लान् नि, तिमीले खाँटी कुरा बुझेकै छैनौ।
मलाई बुझ्नु पनि छैन, म जान्छु।
कहाँ जाने भनेको? म पनि त्यतै त जाँदैछु नि, सँगै जाउँला, एकछिन पख न।
तिमीसँग हिँड्यो भने गाउँका मान्छेले कुरा मात्र काट्छन्।
ए कुरा यस्तो रे नि त, कुरै पो काट्छन्, ठिकै छ। तर तिमीले यो एउटा गीत त सुनेकै होला नि, कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्न भएन, तर तिमी म छुट्नु भएन।
यसो विचार गर्दाखेरि तपाईँ मान्छे नराम्रो चाहिँ होइन रहेछ है, तपाईँ मान्छे राम्रै हुनुहुँदो रहेछ, तर मौका नमिलेर गाउँको विकास गर्न चाहिँ तपाईँले सक्नु भएको रहेछ।
आफ्नै गाउँको विकास नगरौँ भन्ने चाहना त कसको हुन्छ र? तर पनि गाउँको विकास गर्नको लागि आफ्नो पनि पहिला थोरै विकास त हुनु पर्यो नि।
अब अलिअलि मात्रै भयो भने राम्रो काम गरेर देखाएको भए त जनताले पनि भोट हालेर जिताउँथ्यो होला नि त।
जनताले पनि कहाँ राम्रो काम गर्ने मान्छेलाई भोट हाल्छन् र? जनताले त चुनावमा जसले मासु र चिउरा खान दिन्छ नि हो त्यसैलाई भोट हाल्छन्।
त्यसो पनि होइन, अब दुई चारजना त्यस्ता अवसरवादी भए रे भन्दैमा सबैलाई त्यस्तो दोष लगाउनु त भएन नि।
खै कसरी होइन भन्नु, अहिलेसम्म चुनावको नतिजा हेर्दा मासु र चिउरा रक्सी जसले खान दियो उसैलाई भोट हालेका छन्, त्यही भएर गाउँको विकास नभएको त हो नि।
अब त जनता पनि राम्रो बुझ्ने भइसके। अहिलेका युवाहरू राम्रो नेतृत्व हेरेर मात्रै भोट हाल्ने भएका छन्।
अलिअलि पढे लेखेका राम्रा मान्छेहरू सबै अर्काको देशमा विदेश गइसकेका छन्। जति गाउँमा बाँकी भएका मान्छेहरू कोही टिकटक कोही ट्वाकटिक, त्यसैमा जिन्दगी बिगारेका छन्। अनि कसरी गाउँको विकास हुनु?
अब युवाहरूमा जनचेतना फैलाउन नसक्नु पनि नेताहरूकै दोष त हो नि। अब त्यसलाई पनि हामीले सुधार्दै लानुपर्छ।
कुरा सुन्दा सबैको ठिक लाग्छ, 10जना मान्छे 10तिर लाग्छन्, कसको पछि लाग्नु र देशको विकास हुनु?
हेर कुमारी, तिमीलाई त्यसले माया गर्दैन, तिमीलाई ढाँटेर त्यो सहर जान्छु भनेको थियो नि, गएकै छैन। त्यो केशवसँग गएर मोज गरेर बसिया छ। तिमीलाई ढाँटेर कहाँ जान्छु भनेर ऊ केशवसँग गएर मोज मस्ती गरेर बसेको छ। हेर त, त्यसो गरेर ढाड खुसाइदियो जाऊ।
बुढीलाई छोडेर एक हप्ता मेरोमा बस्दा पनि राम्रै भयो त। गाउँ विकासको लागि राम्रो राम्रो योजना बनाइयो।
हो त नि, घरमा बसे भए त्यही बुढी एउटालाई मात्रै फाइदा हुन्थ्यो, तर यहाँ 4 दिन बस्नाले पुरै गाउँको लागि फाइदा भयो।
ए मलाई छोडेर गाउँलेलाई फाइदा भयो?